नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्यामराना मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संघीय संसद भवनको शिलान्यास, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अनुसार सरकार अघि बढेको दावी। बाँके घटनामा संलग्नलाई तत्काल कारबाही गर्नुपर्ने काङ्ग्रेसको माग। घटनामा संलग्नलाई कारबाही नभएसम्म विरोधलाई जारी राख्ने उद्घोष। महामारी डेङ्गु नियन्त्रण गर्न तीन तहका सरकारले जनचेतना अभियान चलाउनु पर्ने आवश्यक। चितवनमा देखा परेको डेङ्गु हाल 56 जिल्लामा फैलिएको स्वास्थ्य मन्त्री यादवको भनाई। दसैँका लागि खसी, बोका र च्याङ्रा खरिद प्रक्रिया सुरु। यस वर्ष 5,58,82,000 रुपियाँ बजेट मासुको लागि विनियोजन। र 24औं एसियन टेबल टेनिसमा नेपाली महिला टोली फाइनलमा प्रवेश। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको उपलब्धिलाई भत्काउन खोज्ने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। सातौं राष्ट्रिय विज्ञान दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले केही स्वार्थी तत्त्वले मुलुकको विकासभन्दा उपलब्धिलाई भत्काउन खोज्ने प्रयास गरिरहेको भए पनि त्यसमा अल्मलिन नहुने बताउनुभयो। उहाँले अहिले सबैको ध्यान मुलुकको समृद्धि र विकासमा हुनुपर्ने धारणा राख्नुभयो। देशमा राजनैतिक उपलब्धि हासिल र स्थिर सरकार गठन भइसकेकाले शान्तिपूर्ण ढङ्गले सुशासनका साथ अगाडि बढेको सरकारलाई विकास र समृद्धिमा वैज्ञानिकहरूले सघाउनु पर्ने उहाँको भनाइ छ। उहाँले विज्ञानका क्षेत्रलाई बजेट थपेर काम गर्ने वातावरण दिनुपर्ने भएकाले सरकारले त्यो उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी साइन्स र टेक्नोलोजीको क्षेत्रमा who is who Nepal, को नेपाली दुनियाँको कुनै पनि कुनामा कहीँ पनि छ भने साइन्स र टेक्नोलोजीको क्षेत्रमा के काम गर्दैछ, के रिसर्च गर्दैछ, के अन्वेषण, के खोज अनुसन्धान गर्दैछ, के काम गर्दैछ र के उपलब्धि हासिल गरेको छ, त्यो कुरा हामी जान्न सक्छौँ। त्यसको हामी अगाडि जाँदैछौँ। अहिले नै पनि हाम्रो सम्पर्क सम्बन्ध पहिले जस्तो आइसोलेटेड त्यस्तो को कहाँ छ भन्ने थाहा नहुने खालको छैन। त्यसलाई अझ व्यवस्थित ढङ्गले हामी सबैको सिभी नै हामीसँग हुने गरी के गर्दैछ भन्ने कुराको ताजा जानकारी हुने गरी अगाडि जान्छौँ, जसले गर्दाखेरि हाम्रो एउटा नेपालीहरूमा के छ भने जहाँ पुगे पनि नेपाललाई माया गरेको हुन्छ। त्यसकारण त्यो नेपाललाई गरिरहेको माया उसको मनमा मात्रै नभएर यहाँ व्यवहारमा पोखिन पाओस्, त्यसका लागि हामी यी कामहरू गरिरहेका छौँ।
समारोहमा समृद्ध नेपालको लक्ष्य अनुकूल राष्ट्रिय विज्ञान तथा नवप्रवर्तन नीति 2076 सार्वजनिक गरिएको थियो। विज्ञान, प्रविधि र नवप्रवर्तन सामाजिक आर्थिक रूपान्तरणको नारासहित बुधबार सातौं राष्ट्रिय विज्ञान दिवस मनाइएको हो। कार्यक्रममा कक्षा 12मा विज्ञान विषयमा उत्कृष्ट अङ्क ल्याउने 7 प्रदेशका सामुदायिक र निजी विद्यालयका एक एक गरी 14 विद्यार्थीलाई पुरस्कृत गरिएको थियो। नेपाल सरकारले विज्ञान र प्रविधिको उपयोग र जनचेतना फैलाउने लक्ष्यका साथ 2069 साल मङ्सिर 8 गते हरेक वर्ष असोज 1 का दिन विज्ञान दिवस मनाउने निर्णय गरेको थियो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले बाँके घटनामा संलग्नलाई कारबाही गर्ने प्रतिबद्धता सरकारले जनाउनु पर्ने जनाएको छ। सिंहदरबारमा बुधबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले बाँके घटनामा संलग्नलाई कारबाही नभएसम्म काङ्ग्रेसले विरोधलाई जारी राख्ने निर्णय गरेको हो। काङ्ग्रेस संसदीय दलको बैठकले आफूले दिएको जाहेरी अनुसार कारबाही गर्ने प्रतिबद्धता सरकारबाट आउनुपर्ने अडान अघि सारेको छ। राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले जाहेरी दर्ता भएको भन्दै त्यसअनुसार कारबाही गर्ने प्रतिबद्धता आउनुपर्ने बताउनुभयो।
सरकारले एकलौटी ढङ्गबाट जसरी विधेयकको मार्फत ल्याइराखेको छ त्यसलाई रोक्ने कोसिस गर्ने, भएन भने आफ्नो भनाइ राख्ने, यो बारेमा चाहिँ हामीले छलफल गऱ्यौँ एउटा कुरा। र दोस्रो कुरो चाहिँ नि यो अहिले जुन यो नेपालगञ्ज घटनाको हाम्रो पार्टी बाँकेको पार्टी सभापति माथि चाहिँ नि हाम्रो जनजागरण अभियानको क्रममा आक्रमण गरियो र उहाँ घाइते पनि हुनुहुन्छ। त्यही सिलसिलामा अहिले चाहिँ नि बैठक पनि अवरुद्ध गरिरहेको छ प्रतिनिधि सभामा। हाम्रो सुरुको दिनको भनाइ के थियो भने यो चाहिँ दोषीलाई चाहिँ नि दोषी उप जुन कारबाहीको लागि हामीले मुद्दा त्यहाँ जाहेरी दिएका छौँ त्यसलाई दर्ता गराउनु पर्यो र कारबाही गर्नु पर्यो भन्ने थियो। त्यो कुरा भइसकेपछि सरकारले चाहिँ अब कारबाहीको प्रतिबद्धता चाहिँ यो जाहेरी अनुसार हामी गर्छौँ भनेर भन्दाखेरि सरकारको प्रतिबद्धता नआइरहेको हुनाले आजको दिनमा पनि बैठकको बारेमा चाहिँ अन्यलता छ।
राष्ट्रिय जागरण अभियान अन्तर्गत बाँकेको खुजरा नगरपालिका 2 सीतापुरमा भएको कार्यक्रममा नेकपा कार्यकर्ताले आक्रमण गर्दा बाँके सभापति किरण कोइरालाको हात भाँचिएको छ। वडा नम्बर 1 का वडाध्यक्ष सुमन मल्लको निर्देशनमा आक्रमण भएको भन्दै काङ्ग्रेसले ज्यान मार्ने उद्योगमा जाहेरी लिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सन्तोषजनक काम गर्न नसकेको भनेर भइरहेको आलोचना जायज रहेको बताउनु भएको छ। सिंहदरबार परिसरमा निर्माण हुने सङ्घीय संसद भवनको बुधबार शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले सरकारको कामले जनचाहना अनुरूप गति लिन नसकेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले यो सरकारको 1.5 वर्षको अवधि खासै सन्तोषजनक नरहे पनि अब बाँकी समयमा कामको गति तीव्र हुने बताउनुभयो। यस्तै प्रधानमन्त्री ओलीले विभिन्न पक्षबाट लोकतन्त्रमाथि खतरा पैदा गर्न खोजिएको पनि बताउनुभयो। लोकतन्त्रको रक्षाका लागि सरकारले नियन्त्रणकारी भूमिका पनि खेल्नु परेको उहाँले बताउनुभयो। उहाँले अब नेपाली समाजमा हिंसाका लागि कुनै स्थान नरहेकाले हाल भइरहेका हिंसात्मक प्रयासहरू क्षणिक विटण्डा मात्रै रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले सरकार भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अनुसार अघि बढेको दावी गर्नुभयो।
हामी स्वच्छता सुशासनको सम्बन्धमा, शान्ति स्थिरताको सन्दर्भमा कडा छौँ र केही मानिसहरू जसरी पनि वातावरण भित्राउने, जसरी पनि भड्काउने, अब केही केहीलाई त प्रतिगामी प्रतिगमनतर्फ जान सकिन्छ भन्ने प्रतिगामी तत्त्वहरूका निरर्थक सपनाहरू छन्। मैले भन्ने गरेको छु, जबसम्म आफ्ना डमरुमाथि खतरा आइपर्यो भन्ने हुँदैन तबसम्म बगिनी चुपै लागेर बस्छ। डमरुमाथि खतरा पैदा भयो भने अनि बगिनी चुप लागेर बस्दिन। डेमोक्रेसीमाथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो प्रणालीका तीनटा कुरा छन्। यो माथि जबसम्म खतरा आइपर्यो भन्ने कुरा हुँदैन तबसम्म सरकार त्यसै गरी बगिनी।
ओलीले सिंहदरबार परिसरको पुतली बगैँचामा निर्माण हुने सङ्घीय संसद भवनको शिलान्यास गर्नुभएको हो। सङ्घीय संसदको हाल आफ्नै भवन छैन। बानेश्वरमा रहेको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई संसद भवनको रूपमा भाडामा प्रयोग गरिँदै आइएको छ। सङ्घीय संसदलाई सिंहदरबारको आफ्नै भवनमा सार्न डिजाइन, टेन्डर लगायतका प्रक्रिया सहरी विकास मन्त्रालयले टुङ्गाइसकेको छ। शिलान्यास लगत्तै यसको निर्माण कार्य सुरु हुने मन्त्रालयले जनाएको छ। 2.5 वर्षमा भवन तयार हुने दावी गरिएको छ। सहरी विकास मन्त्रालयका अनुसार उक्त भवन निर्माणको लागत 10 अर्ब रुपियाँ अनुमान गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सनातन हिन्दू राष्ट्र कायम गर्ने तथा राजादेखि विप्लव माओवादीसम्म अटाउन सक्ने नेपाली संस्कारको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त बहस आरम्भ गर्न प्रस्ताव अघि सार्नु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै अध्यक्ष थापाले 13 वर्षको राजनीतिक अभ्यास र 4 वर्षको संवैधानिक अनुभवलाई दृष्टिगत गर्दै सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्ने प्रस्ताव राख्नुभयो। राजादेखि विप्लव माओवादीसम्म अटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त बहस आरम्भ गर्नुपर्ने उहाँको भनाइ छ। थापाको आफ्नो पार्टीको बारेमा प्रकाश पार्दै संविधान निर्णयार्थ प्रस्तुत हुँदा विपक्षमा मतदान गर्ने एकमात्र पार्टी तत्कालीन राप्रपा नेपाल रहेको बताउनुभयो। उहाँले विगत केही वर्षदेखि मुलुकमा योजनाबद्ध र सङ्गठित रूपमै भ्रष्टाचार मौलाएको आरोप लगाउनुभयो। उहाँले संसदीय समितिले नै वाइट बडी जहाज खरिद काण्डमा 4 अर्बभन्दा बढी भ्रष्टाचार भएको भनेर छानबिनको लागि आग्रह गरेको धारणा पनि राख्नुभयो।
संसदले इमान्दारीपूर्वक काम गर्ने हो भने अझ पनि देशलाई 40 अरब घाटा हुनबाट जोगाउन सक्दछ र भ्रष्टाचारीलाई कठघरामा उभ्याउन सक्दछ। संसद कति दृढताका साथ उभिन्छ त्यो हेर्न बाँकी छ। सबैतिरबाट निराश भइसकेको अवस्थामा अब जनताको अगाडि जानु बाहेक कुनै विकल्प नरहने हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले सदनमा र सडकमा एनसेल भ्रष्टाचार काण्डदेखि अन्य भ्रष्टाचारका विषयहरूलाई सशक्त ढङ्गबाट उठाउने निर्णय गरेको छ।
अध्यक्ष थापाले राजनीति, प्रशासनिक र व्यापारिक क्षेत्र भ्रष्ट भएको बेलामा न्यायिक क्षेत्रबाट न्याय पाउने र राष्ट्रहितको पक्षमा ऐतिहासिक फैसला आउने आशा र अपेक्षा गरिए पनि त्यसो नभएको भन्दै गुनासो गर्नुभयो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा लोकतन्त्र र गणतन्त्र समाप्त पार्ने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा पद्मकन्या क्याम्पसको 69औं वार्षिक उत्सवको उद्घाटन गर्दै उहाँले लामो सङ्घर्षपछि प्राप्त उपलब्धिको संरक्षण गर्न सबै राजनीतिक दल एक हुनुपर्नेमा जोड दिनुभयो। उहाँले लोकतन्त्रको सुदृढीकरण गर्दै जनचाहना अनुसारको काम गर्ने प्रतिबद्धता राजनीतिक दलले गर्नुपर्ने बताउनुभयो। सरकारका कारण मुलुकमा अराजकता र भ्रष्टाचार मौलाउँदै गएको उहाँको आरोप थियो। उहाँले मानव अधिकारको संरक्षण र प्रेस स्वतन्त्रताको लागि काङ्ग्रेस प्रतिबद्ध रहेको बताउनुभयो। सभापति देउवाले महिला मैत्री संविधान निर्माण भएको र मुलुकको समृद्धिको लागि महिला पुरुषको समानता अनिवार्य रहेको बताउनुभयो।
र महिलालाई चाहिँ सहमहामन्त्रीमा आरक्षण गरेको छ। हरेक पार्टीमा पनि यो बाध्यात्मक अवस्था आएको छ। नेपाली संविधान नै यस्तो समावेशी र महिलाका प्रति एउटा चाहिँ महिलालाई सम्मानजनक ठाउँ दिएको छ। महिला मैत्री संविधान छ। हरेक पार्टीले आफ्ना विधानहरूलाई पनि महिला मैत्री बनाउनु पर्ने अवस्था छ। यस अवस्थामा आज महिलाहरूको अगाडि धेरै ठुलो अपर्च्युनिटी छ, चुनौती पनि छ, सम्भावना पनि त्यत्तिकै छ। त्यसैले मलाई लाग्छ क्याम्पसले यसैले चाहिँ नि राष्ट्रिय जीवनमा भएका अनेकौँ उतार चढाव र दलीय राजनीति यसमा कारणै होला, तर एक राजनीतिक हैसियतले यसमा अवश्य यसको अवश्य भाग लिन्छु।
कार्यक्रममा उत्कृष्ट शिक्षक र कर्मचारीलाई सम्मानित गरिएको थियो। आगामी चैत्र 21 र 22 गते आयोजना गरिने अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवादमा जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्यमा बहस हुने भएको छ। नेपालले हासिल गरेका राजनैतिक, सामाजिक, आर्थिक, वातावरणीय द्वन्द्व समाधान, मौलिक शान्ति प्रक्रिया जस्ता विषयका उपलब्धि तथा अनुभवलाई विश्व समुदायमाझ आदान प्रदान गर्ने उद्देश्यले सगरमाथा संवाद आयोजना हुन लागेको हो। राष्ट्रको गरिमासँग गाँसिएको उक्त संवादलाई सफलतापूर्वक सम्पन्न गर्न सम्बन्धित विषयका जानकार उच्च राजनैतिक नेतृत्व, सरकारी अधिकारी, सञ्चारकर्मीसँग बुधबार परराष्ट्र मन्त्रालयले काठमाडौँमा सगरमाथा संवाद राष्ट्रिय परामर्श गोष्ठी आयोजना गरेको थियो। परामर्श गोष्ठीका सभापति तथा सगरमाथा संवाद निर्देशक एवं आयोजक समितिका संयोजक परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पछिल्लो समयमा वातावरण, जलवायु परिवर्तन, विश्व व्यापार, अर्थतन्त्र, आतंकवाद, आप्रवासन, बौद्धिक सम्पत्ति, सूचना प्रविधि तथा अन्य नवीनतम प्रविधि जस्ता विषयले महत्त्व पाएको बताउनुभयो। सगरमाथा संवादको पहिलो संस्करणमा जलवायु परिवर्तन जस्तो बहुआयामिक तथा बहुचित्रीय विषय अन्तर्गत परम्परागत ज्ञान, प्रविधि र संस्कृति, कृषि, खाद्य सुरक्षा, वन तथा जैविक विविधता, हरित अर्थतन्त्र, पर्यटन, ऊर्जा र जल लगायत विषयमा केन्द्रित रहेर बहस एवं छलफल हुने बताइएको छ। उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले डेङ्गु रोगका कारण आपतकालीन अवस्थाको घोषणा गर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सार्वजनिक महत्त्वको वक्तव्य दिँदै उहाँले स्वास्थ्य मन्त्रालय महामारी नियन्त्रण गर्न सक्षम रहेकाले आपतकालीन अवस्था घोषणा गर्नुपर्ने अवस्था नदेखिएको जानकारी गराउनुभयो। पछिल्ला दिनहरूमा रोगीको संख्या घट्दै गएको अभिलेख रहेको उपप्रधानमन्त्री यादवले सुनाउनुभयो। 15 वर्ष अघि 2061मा चितवनमा देखा परेको डेङ्गु हाल 56 जिल्लामा फैलिएको उहाँको भनाइ थियो। खोज र नष्ट गर अभियानका लागि 3 तहका सरकारले जनचेतना अभियान चलाइरहेको, प्रभावित जिल्लामा 11,000 किट पठाइएको मन्त्री यादवले जानकारी दिनुभयो। उहाँले बढी प्रभावित धरान, इटहरी, विराटनगर, पोखरा लगायत स्थानमा विशेष सफाई अभियान सञ्चालन गरिएको बताउनुभयो। डेङ्गु सहयोग कक्षको स्थापना, ज्वरो आएकाको निशुल्क रक्त परीक्षण गरिएको, टेकुमा 20 शैय्या डेङ्गु प्रभावितका लागि छुट्याइएको, विद्यालयमा जनचेतनामूलक खोज र नष्ट गर अभियान चलाउन थालिएको उहाँले बताउनुभयो।
यसका लागि चाहिँ के भन्दाखेरि आत्तिनु परिहाल्नु, जति आत्तिएको जस्तो वातावरण छ त्यो आवश्यक पनि छैन। यसको लागि खाएर निको हुने औषधि बनेकै छैन कहीँ पनि दुनियाँमा। अहिले सामान्यतः प्रयोग गरिरहेको सिटामोल लगायतकै औषधिहरू प्रयोग भइरहेको छ र त्यसले सामान्य केही दिनपछि त्यो निको भएर गइरहेको छ र चाहिँ के छ भने ठुलो सङ्ख्यामा बिमारीहरू आउने गरेको र निको भएर जाने गरेको छ। कतिपयको घरमै पनि निको भइरहेका छ। त्यस कारणले यो आत्तिहाल्नुपर्ने अवस्था ठुलो चाहिँ के छ भने आतङ्कको अवस्था अहिले भइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ के छ भने हेल्थ इमर्जेन्सी लगाइहाल्नुपर्ने परिस्थिति चाहिँ के छ भने आत्तिनुपर्ने परिस्थिति आएको देखिँदैन र यो अब घट्दै गएको छ। डिस्ट्रोय एन्ड किल, के अरे search and destroy, search and किलको अभियान र जनचेतना पनि आएको छ।
बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2075 र समायोजन विधेयक 2075लाई विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री रामबहादुर थापाले प्रदेश प्रहरीको अधिकारलाई उक्त विधेयकमा कटौती नगरिएको र प्रदेश प्रहरी प्रदेशकै मातहतमा रहने जानकारी दिनुभयो।
र जो संशोधन भएको छ यहाँ हामीलाई लाग्ने प्रतिनिधि सभाबाट गएको चाहिँ संशोधन विधेयकको विपरीत चाहिँ यहाँ भएको छैन, बरु त्यसले चाहिँ यसलाई परिमार्जन नै गर्ने गरेको छ भन्ने हामीलाई लागेको छ। यसमा प्रदेश प्रहरीहरूको अधिकारलाई यहाँ कटौती गरिएको छैन चाहिँ यो विधेयकमा पनि, किन प्रदेश प्रहरी प्रदेश सरकारकै अधीनमा चाहिँ चल्छ। त्यस कारण त्यहाँको चाहिँ अपराध अनुसन्धान र त्यहाँको चाहिँ शान्ति सुरक्षाको जिम्मा मुख्यतः चाहिँ प्रदेश प्रहरीलाई नै रहन्छ भन्ने कुरा यो विधेयकमा यथावत नै छ।
बैठकमा प्रहरी समायोजन विधेयक 2075 पनि बहुमतले स्वीकृत भएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले लोकसेवा आयोग विधेयक 2075लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। किशोर किशोरीको सहभागिता, परिवार योजना सेवाको सुनिश्चितता भन्ने नाराका साथ बुधबार परिवार योजना दिवस विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। बुधबार दिवसका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परिवार कल्याण महाशाखाले विभिन्न कार्यक्रम गरी मनाइएको हो। महाशाखाका अनुसार 60 वर्षमा परिवार नियोजनको आधुनिक साधन प्रयोग दर 43% र पहुँच 53% माथि उक्लिन सकेको छैन। तर परिवार नियोजनको साधन प्रयोग गर्नुपर्छ भन्ने ज्ञान भने 90% भन्दा माथि रहेको जनाइएको छ। महाशाखाका अनुसार परम्परागत विधिको प्रयोग 9.8%, कुल प्रजनन दर 2.3 र अपरिपूर्त माग 23.7 रहेको उल्लेख गरेको छ। परिवार कल्याण महाशाखाले आयोजना गरेको कार्यक्रममा स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवले सरकारले स्वास्थ्य क्षेत्रमा धेरै स्थानमा काम गरिरहेको र आवश्यक बजेट पनि प्रदान गरिरहेको बताउनुभयो।
हामीलाई इभ्यालुएसन गर्नुपर्ने हो वास्तवमा कि यो संस्थाहरूमध्ये कसले राम्रो काम गरेको हो र कति पर्सेन्टेज जिल्लाहरू जुन छ जिल्ला वाइज नै हामी जिम्मा लाउने हो। किनभने नेपाल सरकार धेरै क्षेत्रमा काम गरिरहेको छ स्वास्थ्यमा। एउटा सानो बजेट हामी नेत्र ज्योति सङ्घ लगायत अरू संस्थालाई दिइरहेछौँ, त्यसको आउटकम हामी लगानीभन्दा हजारौँ गुणा बढी छ। त्यसैले हामी आफू पनि खर्च गर्नुभन्दा राम्रो हो यो यिनीहरूलाई एउटा फन्ड बनाएर इडिपीको र हाम्रो।
नेपालमा करिब 6 दशक अघिदेखि नेपालमा व्यवस्थित रूपमा कार्यान्वयनमा आएको परिवार योजना कार्यक्रमले यस क्षेत्रमा खासै सुधार ल्याउन नसकेको सरकारवालाहरूले बताएका छन्। सुधार आउन नसक्नुका प्रमुख सूचकहरूमा वर्षौंदेखि स्थिर रहेकाले कार्यक्रम नै सङ्कटमा पुगेको बताइएको छ। महाशाखाका अनुसार परिवार नियोजनका साधन प्रयोग गर्ने विवाहिता महिलामध्ये 3.3ले मात्र इम्प्लान्ट र 1.4ले आइयुसिडी रोज्ने गरेको बताइएको छ। महिलाका लागि नजिकका स्वास्थ्य संस्था सेवा लिने स्थान भए पनि हिमाल 15, तराई र पहाडका 22-22% स्वास्थ्य संस्थाले सो सेवा दिन नसकेको पनि जनाइएको छ। कन्या अर्थात् आश्विन सङ्क्रान्तिका दिन बुधबार सडक, भवन आदि संरचना निर्माणका अधिष्ठाता देवता विश्वकर्माको पूजाआजा गरी विश्वकर्मा पूजा मनाइएको छ। वास्तुशास्त्री, इन्जिनियर, कालीगढहरू आदिले यो दिवस मनाउँछन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाइएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारका निर्माण गरेकोले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यही समयदेखि पूजाआजा गर्ने परम्परा बसेको हो। प्राचीन भारतवर्षका चार दिशाका रक्षक देवतामध्ये द्वारकालाई पश्चिम दिशाको र रक्षकका रूपमा समेत मानिन्छ। विश्वकर्माले निर्माण गरेको भेदद्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रको बीचमा रहेको विश्वास गरिन्छ।
विश्वकर्मालाई वास्तु विधाका विशिष्ट ज्ञाताका रूपमा समेत मानिन्छ। तन्त्रशास्त्र, धर्मशास्त्र आदि ग्रन्थमा वास्तुका बारेमा उल्लेख गरिएको छ। मण्डप वास्तुमा 61 र गृह वास्तुमा 81 देवताको पूजा गर्ने विधि छ। यसको सुरुवात विश्वकर्माले नै गर्नुभएको शास्त्रीय मान्यता रहँदै आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आउँदो दशैंका लागि खसी बोका र च्याङ्रा खरिद प्रक्रिया सुरु गरेको छ। खाद्य कम्पनीले यस वर्षको दशैंका लागि च्याङ्रा मुस्ताङबाट 2000वटा र खसी वा बोका दाङको तुलसीपुरबाट 500वटा र हेटौँडाबाट 500वटा ल्याउने गरी तयारी गरेको छ। खाद्य कम्पनीका अनुसार चाडपर्वमा मासु बढी खपत हुने भएकाले बजारमा भाउ नियन्त्रण गर्ने उद्देश्यका साथ खाद्य व्यापार कम्पनीले खसी बोका र च्याङ्रा खरिद गर्ने प्रक्रिया सुरु गरेको छ। यस वर्ष 2000 च्याङ्रा र 1000 खसी बोका ल्याउने गरी कम्पनीले सम्बन्धित जिल्लामा रहेका कार्यालयलाई टेन्डर गरेर खरिद प्रक्रिया सुरु गरेको खाद्य कम्पनीले जनाएको छ। कम्पनीका सूचना अधिकारी शर्मिला सुवेदीले खाद्य कम्पनीले ल्याएका खसी बोका र च्याङ्राले उपत्यकावासी उपभोक्ताको मागपूर्ति गर्ने नभएर मूल्य नियन्त्रण गर्ने उद्देश्य रहेको पनि जानकारी दिनुभयो। कम्पनीले हरेक वर्ष थापाथली स्थित बागमती अञ्चल कार्यालय परिसरबाट दसैँका लागि सहुलियत मूल्यमा खसी बोका र च्याङ्रा बिक्री वितरण गर्ने गरेको छ। कम्पनीले खसी बोका र च्याङ्रा खरिदका लागि 5,58,82,000 रुपियाँ बजेट विनियोजन गरेको जनाएको छ। सो कम्पनीले अघिल्लो वर्ष 3000 खसी बोका तथा च्याङ्रा खरिदका लागि 3,49,30,000 रुपियाँ बजेट विनियोजन छुट्याएको थियो। असोज 3 गते संविधान दिवसका अवसरमा नेपाल टेलिकमले 100 रुपियाँमा 3 जीबी डाटा प्याक योजना ल्याएको छ। कम्पनीका अनुसार यो डाटा प्याकेज लिएर ग्राहकले निरन्तर 3 दिनसम्म प्रतिदिन 1 जीबीका दरले जम्मा 3 जीबी डाटा प्रयोग गर्न पाउने छ। यो प्याकेज 15 गतेसम्म लागू हुने कम्पनीले जनाएको छ। कम्पनीले योजनामा सहभागी हुन 81 41 58 33मा डायल गर्नुपर्छ। यसका साथै 3 DIG लेखेर 1415मा सन्देश पठाएर सेवा लिन सकिने जनाएको छ। नाइस न्युज अपडेटमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा युद्धरत समूह तालिबानका राजनीतिक प्रतिनिधिले अमेरिकासँग वार्ताको ढोका अझै बन्द भइ नसकेको बताएका छन्। तालिबानसँगको वार्ताका मध्यस्थकर्ता शेर मोहम्मद अब्बास स्टानिकजाईले अमेरिकासँग वार्ताको ढोका अझै खुला रहेको बताएका हुन्। बीबीसीलाई दिएको प्रतिक्रियामा स्टानिकजाईले अमेरिकासँगको वार्ताका क्रममा हजारौं तालिबानीको हत्या गरेको अमेरिकी प्रतिनिधिहरूले स्वीकार गरेको बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तालिबान र अफगान नेताहरूसँग क्याम्प डेभिडमा सेप्टेम्बर 11 अघि आयोजना गर्न खोजिएको गोप्य बैठक रद्द गरेको घोषणा गरेका थिए। तालिबानको आक्रमणमा अमेरिकी सैनिक मारिएपछि ट्रम्पले तालिबानसँग वार्ता रद्द गरेका हुन्। अफगानिस्तानमा राष्ट्रपतिको चुनाव हुने तयारी भइरहेकाले पनि आगामी दिनमा निकै बढी हिंसाका घटना हुने अनुमान गरिएका छन्। अफगानिस्तानमा आगामी सेप्टेम्बर 28मा राष्ट्रपतिको चुनाव हुँदैछ। यो चुनावलाई तालिबान समूहले बहिष्कार गरेको छ। अब खेलकुद समाचार। इन्डोनेसियाको जाकार्तामा जारी 24औं एसियन टेबल टेनिस च्याम्पियनसिप 2019मा नेपाली महिला टोली फाइनलमा प्रवेश गरेको छ। नेपाली टोलीका व्यवस्थापक धर्ममान बज्राचार्यका अनुसार नमिता श्रेष्ठ, एलिना महर्जन र सिक्का सुवाल सम्मिलित नेपाली टोलीले लिग कम नकआउटका आधारमा भएको पहिलो खेलमा जोर्डनलाई र दोस्रो खेलमा तुर्कमेनिस्तानलाई समान 3-0 सेटमा पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। नेपाली महिला टोली लिग चरणमा मकाउ र इरानसँग समान 3-0ले नै पराजित भएको थियो। यस्तै पुरुष टोलीले पनि तुर्कमेनिस्तानमाथि 3-1 को जित निकालेको छ। यसमा स्यान्टु श्रेष्ठले 2 र संयोग कपालीले 1 खेल जितेका थिए। अमरलाल मल्ल भने पराजित भएका थिए। मेन्स टिम इभेन्ट्सकै अर्को खेलमा भने नेपाल थाइल्यान्डसँग 3-0 को सेटमा पराजित भएको छ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संघीय संसद भवनको शिलान्यास, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अनुसार सरकार अघि बढेको दावी। बाँके घटनामा संलग्नलाई तत्काल कारवाही गर्नुपर्ने काङ्ग्रेसको माग, घटनामा संलग्नलाई कारवाही नभएसम्म विरोधलाई जारी राख्ने उद्घोष। महामारी डेङ्गु नियन्त्रण गर्न 3 तहका सरकारले जनचेतना अभियान चलाउनु पर्ने आवश्यक। चितवनमा देखा परेको डेङ्गु हाल 56 जिल्लामा फैलिएको स्वास्थ्य मन्त्री यादवको भनाई। दसैँका लागि खसी बोका र च्याङ्रा खरिद प्रक्रिया सुरु। यस वर्ष 5,58,82,000 रुपियाँ बजेट मासुको लागि विनियोजन।
र 24औं एसियन टेबल टेनिसमा नेपाली महिला टोली फाइनलमा प्रवेश। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।